सबैलाई नमस्कार। अहिले तपाईहरुले देखिरहनु भएको गाडी यो इलाम सदरमुकाममा रहेको यो जसबिरे भन्ने टी फ्याक्ट्रीको गाडी हो। यो गाडी 1954, सन् 1954 को मोडल हो यो गाडी। यो गाडी ल्यान्ड रोभर गाडी हो। अहिलेसम्म पनि ओरिजिनल सामानहरू देख्न सकिन्छ यो ल्यान्ड रोभरमा। यसको बडी सिल्भरबाट बनेको हुन्छ, त्यसले गर्दा यो बडी कुहिएको छैन अहिलेसम्म। हेर्न सक्नुहुन्छ यो अहिलेसम्म पनि कच्ची बाटोतिर सेवा दिइरहेछ यो गाडीले। यो इङ्ल्यान्डमा बनेको गाडी नेपालको कच्ची बाटोको लागि एकदमै दह्रो गाडीको रूपमा आएको थियो। यसले बाटो नभएको ठाउँमा पनि सेवा दिएको थियो पहिला इलाम जिल्लामा। इलामका सम्पूर्ण गाविसतिर यो गाडीहरूले सेवा दिएको थियो। अब यसको स्टिङ यस्तो खालको हुन्छ, स्टिङ यस्तो छ, यो नर्मल खालको एकदमै रफ जस्तो देखिन्छ, स्टिङ रफ देखिन्छ। यसमा फोर व्हील हुन्छ, यो फोर व्हील हो। यसको अब मिटरहरू, ड्यासबोर्डहरू यस्तो छ, मिटर यस्तो छ। यो स्पिड मिटर हो, यो चाहिँ काम गरेको छैन होला, काम चल्दैन जस्तो लाग्छ यो। यतापट्टि तेलको मिटर, हिट मिटरहरू हुन्छ। अब यो गाडी चाहिँ एकदमै स्याहारमा राखेको भएर यो अहिलेसम्म काम गरिरहेको छ। यो चाहिँ फोर व्हील गियर हो, यो फोर व्हील लाग्छ यसबाट चाहिँ। यस्तो खालको छ। यो यतापट्टिको देख्नुहुन्छ यो क्लच थिचेर लाउने खालको, अहिलेको गाडीको माथि हुन्छ, यो तल घोचेर लाउनु पर्ने हुन्छ। यो बिचको ब्रेक भइहाल्यो। यो एक्सिलेटर, यो पुरानो गाडीको एक्सिलेटर यस्तो खालको रहेको छ। अब यो स्ट्रिङ बसेर मजाले कुदाउन सकिन्छ यसलाई। यो अहिले इन्डियाबाट चाहिँ यो गाडी इङ्ल्यान्डमा नै किनेर लाँदैछ। यो चाहिँ पुरानो उनीहरूले बनाएको गाडीहरू भनेर यो एल्युमिनियमको हुन्छ सबै यो बडी। एल्युमिनियमको भएकोले गर्दाखेरि कुहिने चान्स हुँदैन यो बडीमा। एकदमै दह्रो गाडी यो। अब ल्यान्ड रोभरको लोगो यस्तो थियो, पुरानो लोगो। यो लोगो पनि सुरक्षित छ। यो पत्ती सेट ल्यान्ड रोभरकै हो। यो पछाडि डिफेन्जल पनि ल्यान्ड रोभरकै छ, ओरिजिनल टाइपमा हो यो ल्यान्ड रोभरको। यो चक्कामा पनि अब यो हबहरू पनि सबै ल्यान्ड रोभरकै, ओरिजिनल ल्यान्ड रोभरकै हो, यो पहिलाकै हो। यो ल्यान्ड रोभरको चाहिँ हब ग्रिज गर्नु पर्दैन, यो भित्र क्राउन टेलबाटै यसको तेलहरू सबै वारपार कुद्छ, हब ग्रिज गर्नु पर्दैन ल्यान्ड रोभर गाडीको। कुनै चक्का पनि हब ग्रिज गर्नु पर्दैन। अगाडि पनि तेल कुदेकै हुन्छ, पछाडि पनि तेल कुदेकै हुन्छ। यो गियर ओइल हालिसक्दा सबैतिर तेल कुद्छ। यो गाडीको चाहिँ ओरिजिनल टाइपको ल्यान्ड रोभरको चाहिँ। यस्तै यस्तै पुराना गाडीहरूको बारेमा फेरि पनि भिडियो तयार गरेर यहाँहरूलाई पस्किने नै छु। च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।